आज सिटोङ 1 गोलघरमा डाक्टर एडोन रोङ्गोङको अध्यक्षता साथै जीटीए कार्यपाल अनित थापाको मुख्य आतिथ्यमा सम्पन्न कार्यक्रममा सन्ध्या आचार्यकृत पराकम्पनको विमोचन विशिष्ट अतिथिहरू क्रमैले नरबहादुर दाहाल, मोहन ठकुरी, कालुसिंह रनपैली, बिशप रेभ डाक्टर पिटरब्लेन लेप्चा, शिबु छेत्री, रतन थापा, उदय थुलुङ, जय क्याक्टस, सदीप प्रधान आदिको बाहुलीबाट भएको छ। जितेन्द्र खवास अनि हनोक थापाद्वारा सञ्चालित कार्यक्रमलाई एलबी थापाले स्वागत जनाएका थिए भने मध्यस्थताकारी पुष्कर सिंगरको सञ्चालनमा साहित्यकार उदय थुलुङ, मेहरमान सुब्बा, सदीप प्रधानलाई लिएर विमोचित कथा सङ्ग्रहमाथि विमर्श कार्यक्रम पनि सम्पन्न भयो। कार्यक्रममा विज्ञान बराइली अनि गायक सुरेश कुमारको साङ्गीतिक प्रस्तुति पनि रहेको थियो।
आहाल डाँडा आइपुग्यौँ। अब यो डाँडामा एकछिन हावा खानुपर्छ। यहाँ कस्तो मिठो हावा चल्छ। अघि यहाँ पोखरी थियो होला अनि त्यसमा पशुहरू नुहाउने आहाल थियो होला र यसलाई आहाल हेर्नु, माथि ठाम डाँडाका टुप्पाहरू हेर्नु साह्रै रमाइलो हुन्छ। लु अब उकालो चढ्नुपर्छ। अब बाजे नाति उकालो चढ्न लागे। बाजेले उँभो देखाएर भने, ऊ त्यो अग्लो ठाम डाँडा हो। यो डाँडालाई ठाम डाँडा भनेको पनि अर्थ छ। थमकड भनेको कुनै चिज भएको डाँडा वा छमक्कड भनेको गुफा बस्ने।
र सर्वप्रथम तपाईँलाई यहाँनिर हाम्रो जुन च्यानलमा स्वागत जनाउँछु र विशेष आज तपाईँको दुईटा शुभकामना दिनुपर्ने एउटा स्थिति यहाँनिर देखा परेको रहेछ र तपाईँको विशेष एउटा जन्मदिन पनि आजै परेको हुनाले हामी च्यानलकै मार्फतबाट तपाईँलाई हार्दिक जन्मदिनको हार्दिक शुभकामना दिँदैछौँ।
धन्यवाद। धन्यवाद।
र आज जुन विमोचित जुन पराकम्पन तपाईँको कथा सङ्ग्रह, यसको लागि पनि हामी शुभकामना दिँदछौँ। र यो जुन पराकम्पन तपाईँको आज जुन विमोचित भयो, यो पराकम्पनभित्र चाहिँ के छ त? यो पराकम्पनबाट चाहिँ तपाईँले पाठकहरूलाई के दिन चाहनुभएको छ? तपाईँकै मुखबाट हामी सुन्न चाहन्छौँ।
कहिलेकाहीँ कुरा यस्तो हुन्छ कि मैले के दिन खोजेको हुन्छु, अरूले अर्कै कुरा पाइदिरहेको हुन्छ। त्यही भएर अब यो चाहिँ पाठकको हातमा छ किताब है। अब मैले के दिन खोजेको छु अथवा तपाईँहरूले के पाउनुहुन्छ भन्ने कुरा भन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ त्यो ठुलो कुरा हो जस्तो मलाई लाग्छ। अनि पराकम्पनभित्र जम्मा 14वटा कथा समावेश गरेको छ, त्यति चाहिँ म भनिराख्न सक्छु अहिलेलाई।
र यो अहिले घरि त जसले पराकम्पन हातमा परे, जसको हातमा परे र उनीहरूले त यो त विशेष 86को जुन एउटा घटनाक्रमहरूलाई लिएर त्योसँग सम्बन्धित भन्ने कुराहरू चलिरहेको छ, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। होइन, यसै सबै 86लाई लिएर लेखिएको कथा छैन। ए आन्दोलन अवधिका दुईवटा घटनालाई लिएर मैले लेखेको कथा दुईवटा पराकम्पन 1 र 2 यसमा रहेको छ र त्यसलाई मात्र फोकस गरेर कुराहरू भइराखेको भए तापनि त्यसमा पराकम्पनभित्र चाहिँ 12वटा फरक फरक परिपाटीका कथाहरू पनि पाइन्छ र त्यो चाहिँ 86का कुराहरू, मैले सुनेका कुराहरू, जुन जुन कुराले चाहिँ मलाई म सानै हुँदादेखि मनमा लागिरहन्थ्यो नि, त्यही कुराहरूलाई चाहिँ मैले लेखेको मात्रै हो।
आज जुन यही लोकार्पण कार्यक्रमभित्र नै जुन हजुरको जुन किताबभित्रको जुन एउटा विमर्श कार्यक्रम पनि भयो र जुन विमर्शबाट यो जुन पराकम्पनले एउटा कम्पन नै सृजना गर्छ जस्ता एउटा स्थितिहरू है, सम्भावनाहरू त्यस्तोहरू सुनियो र यसले चाहिँ जुन पाठकहरूमा चाहिँ कस्तो यसले असर पार्ला, तपाईँलाई कस्तो मतलब आशा एउटा एक्सपेक्टेसन कस्तो भइरहेछ?
हजुर। हजुर। होइन, आशा नगरौँ है। अब त्यो पाठकको स्वतन्त्रता हो नि त, कतिको असर पर्नु नपर्नु अथवा उहाँहरूभित्र कम्पन छुट्नु नछुट्नु त उहाँहरूको कुरा हो। अनि यदि यस्तो भइहाले खण्डमा म यो कुरामा खुसी हुन सक्छु, तर यदि नभएको खण्डमा अब त्यहाँ म सुध्रिन पर्ने, कहाँनिर म कमी छु, कहाँनिर कमजोरी छु, त्यो मेरो सुध्रिनु पर्ने ठाउँ हो भन्ने कुरा म मान्छु। अहिलेलाई नै चाहिँ यसले कम्पन छुटाउँछ भन्ने आशा चाहिँ म गर्न सक्दिनँ।
र जुन लेखकहरू त अहिले धेरै छन् है, स्रष्टाहरू धेरै छन् र धेरै थरीका पनि छन्, कतिले आफ्नो प्रकारले लेख्ने गर्छन् र तपाईँ किन लेख्नुहुन्छ?
हजुर। हजुर।
जस्तो कि एउटा व्यावसायिक हो कि एउटा मतलब एउटा हबी हो कि या त एउटा फेरि यस्तो पनि छ नि कि पुरस्कारवादीहरूको एउटा त्यो लहर पनि छ है, र किन लेख्नुहुन्छ होला र यो पुरस्कारवादी विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। म चाहिँ किन लेख्छु भने अहिले मेरो मात्र कुरा गरौँ, अरूको कुरा किन ल्याउँ बिचमा है। म चाहिँ आत्मसन्तुष्टिको लागि लेख्छु। हेर्नुहोस्, कुनै कुरोले नदिएको आत्मसन्तुष्टि चाहिँ मलाई मेरो लेखनले दिइरहेको हुन्छ अथवा मलाई पढ्दाखेरि पाइरहेको म हुन्छु, त्यही कारण मात्र म लेख्छु, त्योभन्दा अरू कुरा केही छैन।
र पुरस्कारवादी भन्ने एउटा जुन एउटा र्युमर जस्तै छ नि, मान्छे अहिले पुरस्कारवादीहरू एक पक्ष छन् र पुरस्कार पाउनलाई लेख्छन् भन्नेहरू छ, यसमा चाहिँ के लाग्छ तपाईँले, पुरस्कार पाउनै पर्छ भन्ने के लाग्छ?
हजुर। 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 होइन, पुरस्कार पाउनलाई नै लेख्छन् भने पनि राम्रो लेख्छन् भने त पुरस्कार पाउनु ठुलो नराम्रो कुरो त होइन। राम्रो लेखेकोले त आखिर जे नै पुरस्कार पाउँछु भनेर लेखे पनि राम्रो लेखेको छन् भने त पाउँदा के पनि बिग्रेको त छैन जस्तो लाग्छ मलाई चाहिँ।
र अन्तमा एउटा प्रश्न कि नेपाली साहित्यमा तपाईँको नेपाली साहित्यप्रतिको सोच चाहिँ कस्तो छ?
त्यस्तो धेरै साहित्य भनेको एउटा ठुलो कुरा हो, जसलाई चाहिँ म चाहिँ अब विचार गर्नु भने म 1% मात्रै बुझ्छु म भनौँ न है। त्यो भएको हिसाबले म धेरै साहित्यबारे केही कुरा भन्न पनि सक्दिनँ। कुनै दिन यस्तो आउला जुन दिन म खुलेर भन्न सकौँला नेपाली साहित्यबारे।
हुन्छ, यहाँलाई हाम्रो च्यानलमा समय दिनुभयो बापत धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
हामी सबैले ताली बजाएर विमोचन अतिथिको बाहुलीबाट विमोचन भएको छ। हामी सबैले ताली बजाएर स्वागत जनाउनेछौँ।
श्रीमती सन्ध्या आचार्यद्वारा लिखित यो कथा सङ्ग्रह जो हामीहरूको माझमा आज विमोचन भएको छ र उहाँलाई सबै मिलिकन शुभकामना दिँदै यो कथा सङ्ग्रह विमोचित भएको घोषणा पनि गर्दछौँ। धन्यवाद।
आदरणीय सर, आजको सभाध्यक्ष आदरणीय डाक्टर एडमन्ड सरलाई धन्यवाद दिँदै आदरणीय सरहरूलाई आफ्नो स्थानमा गएर बसिदिने अनुरोध गर्दछु।
हामी अग्रजलाई सम्मान गर्छौँ र म सर्वप्रथम मेरो यो क्वेसन पनि हाम्रा आदरणीय कथाकार सर उदय थुनुङलाई, हामी भारतीय कथा लेखनमा सन्ध्या आचार्यको उपस्थितिलाई कस्तो रूपमा चाहिँ हेर्नुहुन्छ?
यहाँ आज यो कार्यक्रम पहिला अभिवादन गरिहाल्नु पर्यो। सम्पूर्ण हेर्दाखेरि आजको यो जमघट हेर्दाखेरि भारतीय नेपाली साहित्यलाई प्रतिनिधित्व गर्नुहुने स्रष्टाहरू नै यहाँ भेला भएको जस्तो लागिरहेको छ। र भाइले प्रश्न गर्नुभयो सन्ध्या आचार्यज्यूको उपस्थिति बारेमा। यो मैले उहाँको कथा कतिपय चाहिँ पढ्नु पाएको छुइनँ र मैले यो जुन चाहिँ पराकम्पन पढ्ने अवसर पाएँ PDF मार्फत हेर्दाखेरि, मैले पढ्दाखेरि चाहिँ के पाएँ भने उहाँले समसामयिक परिस्थितिहरूलाई अत्यन्त नजिकबाट अध्ययन गर्नुहुँदो रहेछ र त्यो अध्ययनबाट जुन चेतना पाउनुहुन्छ त्यसलाई चाहिँ आफ्नो कथामा अत्यन्त शिष्ट शैलीमा अनि स्तरीय भाषा शैलीमा उहाँले आफ्नो प्रस्तुत गर्नुहुँदो रहेछ। र यो उहाँको यो प्रस्तुतिलाई हेर्दाखेरि चाहिँ अब आउने दिनहरूमा चाहिँ जुन एउटा नारी कथाकारको भारतीय नेपाली साहित्यमा विशेष गरेर दार्जिलिङमा हुन त प्रतिनिधित्व त छ र पनि सन्ध्या आचार्यज्यूको प्रस्तुति हेर्दाखेरि चाहिँ, उपस्थिति हेर्दाखेरि चाहिँ उहाँबाट धेरैवटा सम्भावना छ र अब हामीले पूर्ण रूपमा नै उहाँ अनि उहाँका एक दुई समकालीन कथाकारहरू हुनुहुन्छ, उहाँलाई हामीले चाहिँ पुरा एउटा आशा गर्नु सक्ने रहेछौँ। हामी ढुक्कै पर्दा पनि हुने रहेछ त्यस्तो लाग्छ।
धन्यवाद। र यही क्वेसन नै म निर्माण सरलाई पनि भन्न चाहन्छु कि भारतीय कथा लेखनमा सन्ध्या आचार्यको उपस्थितिलाई कुन रूपमा हेर्नुहुन्छ?
प्रश्नको लागि यहाँलाई धन्यवाद। उत्तर दिनुभन्दा अगाडि विशेष गरेर आजको यस कृतिकार अथवा स्रष्टा सन्ध्या आचार्य ज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट फेरि पनि हार्दिक बधाई टक्राउँदछु। अनि यहाँ आइपुगेपछि भर्खरै थाहा पाइयो, दोस्रो खुसीको कुरो पनि रहेछ, आज उहाँको जन्मदिन पनि रहेछ र उहाँलाई जन्मदिनको पनि धेरै धेरै शुभकामना अनि बधाई टक्राउँदछु। जहाँ पनि हुन्छ यहाँलाई शुभकामना छ।
विशेष गरेर भारतीय नेपाली साहित्यमा उहाँको उपस्थिति बारे यहाँ प्रश्न राख्नुभएको छ। उहाँको विशेष विषयवस्तु रूपमा अलिकति चर्चा गरेर उहाँको उपस्थितिपट्टि पछि जाउँ। उहाँले जुन प्रकारको विषयवस्तुहरू अगाडि अघिल्लो कथा कतिपय, त्यसपछि अहिले पराकम्पन कथा सङ्ग्रह प्रकाशित गर्नुभएको छ। यसमा विशेष गरेर आजको यस पराकम्पनलाई हेर्नु हो भने हाम्रो यो स्थानीय अथवा स्थानिक भनौँ, हाम्रो यो जातीय लेखन अथवा जातीय विषयवस्तुदेखि लिएर स्थानीय लेखनदेखि लिएर उहाँको सार्वभौमिक विषयतर्फ नै उहाँ लम्किनु भएको मैले पाएँ। जस्तो कि पराकम्पनलाई हामीले हेऱ्यौँ भने विशेष समकालीनता उहाँको त्यस कथामा हामी पाउँछौँ भने हाम्रो जातीयता, जातीय लेखनलाई पनि उहाँले समावेश गराएका छन्। अर्थात् जुन प्रकारको 1986 देखिको जुन प्रकारको हाम्रो यो जातीय गोर्खाल्यान्ड आन्दोलन भयो, त्यसको पछाडिपट्टिको जुन प्रकारको हामी साइड इफेक्ट भन्छौँ, जुन प्रकारको एउटा प्रभाव छ, त्यो चाहिँ नकारात्मक नै छ भन्ने जुन प्रकारको प्रस्तुति उनले पराकम्पन 1 र 2 मा दिएका छन्। एकमा हेऱ्यौँ भने जुन प्रकारले पलायन भएर गएका छन्, कुवेतमा गएर काम गर्न गइरहेका छन्, यहाँको आर्थिक समस्या साथै यहाँको जुन प्रकारको राजनैतिक स्थिति कारणले र बेरोजगारी समस्याले गर्दा त्यहाँ गएर पनि के भइरहेको छ भने उनलाई त्रास छ, त्यहाँबाट केही पैसा कमाएर ल्याएर घर बनाउन या केही काम गर्न पनि यहाँनिर केही पो फेरि आन्दोलन त हुँदैन, फेरि घर डढाइँदैन भन्ने त्रास छ। यस प्रकारको त्यो जातीय लेखनलाई लिएका छन्। अनि यो चाहिँ अहिले विश्वमा नै विशेष गरेर सबाल्टर्न लेखन चलिरहेको छ। यो इटालीको विशेष मुसोलिनीको समयमा देखा परेको आन्तोनियो ग्राम्सीले विशेष यो उनको पुस्तक त्यो प्रिजन नोटबुक भन्ने किताबमा विशेष प्रथमचोटि प्रयोग गरेका छन् र त्यहाँ त्यो एक जातीय त्यो जुन चाहिँ अल्पसङ्ख्यकहरूमाथिको जुन प्रकारको शोषण दमन छ, त्यस प्रकारको लेखन त्यहाँबाट सुरु गरेर आएको कुरो जुन छ अहिले विश्वमा चर्चित छन् अहिलेको समकालीन लेखनमा। त्यो कुरोलाई आफ्नो जातीय र आफ्नो स्थानिक रूपमा लिएर लेखिएको साथसाथमादेखि लिएर अगाडि बढ्दै गयो भने हामी घर मोडल कथा हेऱ्यौँ भने त्यहाँनिर हामी यो सार्वभौमिक विषयवस्तुलाई पनि लिएर लेखेका छन्। यस दृष्टिले हेर्दाखेरि उनको उपस्थिति हाम्रो भारतीय विशेष गरेर नेपाली साहित्य लेखनमा निकै बृहत अथवा निकै ठुलो रूपमा नै उनले आफ्नो उपस्थिति दिएर नै आएको हामी पाउँछौँ। अनि पछिबाट कुरा गर्दै जाउँला है, भाषिक शिल्पगत रूपमा पनि उनको जुन प्रकारको समकालीनताहरू हामी पाउँछौँ, भाषिक भाषामा पनि विषयवस्तुमा मात्र समकालीनता नभएर भाषामा पनि हामी समकालीनता हामी पाउँदछौँ। समकालीनता भन्नाले जुन प्रकारले अब हामी बुझ्छौँ अहिलेको भनेर, तर अहिले लेख्दैमा मात्र समकालीनता हुँदैन, त्यसमा विषयवस्तुको जुन प्रकारको कुराहरू हुन्छ त्यस विषयमा हामी समय पायो भने पछि चर्चा गर्दै जानेछौँ। यस दृष्टिले हेर्दाखेरि उनको उपस्थिति हामी धेरै उदीयमान, धेरै विशेष गरेर अनि अर्को जाँगरिलो कथाकारको रूपमा हामी उनलाई पाउँदछौँ।
हजुर, र हामीले साँच्चै नै राम्रो एकजना स्रष्टा नेपाली साहित्यले आख्यान विधामा पनि पाइरहेको छौँ र धन्यवाद मेहरबान सरलाई। र म अलिकति त्योभन्दा अलिकति हट्के र त्यही सन्दर्भमै म सदीप प्रधान सरमा आउँदैछु। र वर्तमान भारतीय कथा लेखनलाई सदीप सर तपाईँले कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला आयोजकवर्गलाई हामी विशेष गरेर मेरो तर्फबाट आज यसरी यो सानो मौका दिनुभएकोमा म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र भारतीय नेपाली कथा भनेको चाहिँ अब हामीले भारतीय नेपाली कथामा नारी हस्ताक्षर अथवा नारी कथाकारहरू भनिरहनु नपर्ने अवस्था अब आइसक्यो। किनभने हामीले बिन्द्या सुब्बाज्यूलाई भारतीय नेपाली नारी कथाकार भनिरहँदैनौँ। त्यसरी नै अब सन्ध्या, अहिले भर्खर कोमल, त्यसपछि हाम्रो विनिताहरू हुनुहुन्छ है, उहाँहरूले जुन प्रकारले कथा लेखिराख्नु भएछ, उहाँहरूले सञ्जीव छेत्री, प्रकाश हाङखिम, सुरज धड्कनहरूकै, निरज थापाहरूकै हाराहारीमा कथा लेखिरहेको छ।
सुरज धड्कन, निरज थापा।
र मलाई चाहिँ अब एक प्रकारले यहाँनिर हाम्रा अग्रज सरहरू हुनुहुन्छ, मोहन ठकुरी सर हुनुहुन्छ, उहाँले कथा लेख्नुभयो। यहाँनिर एडन रोङगोङ सरहरू हुनुहुन्छ, उहाँहरूको अब बादमा चाहिँ हामी गन्नुपर्ने भने भारतीय नेपाली कथाकारहरू को को हुन् भन्दाखेरि हामी सञ्जीव छेत्री, सुरज धड्कन, सन्ध्या।